परमेश्वरलाई धन्यवाद, साथमा तपाईहरु सबैजनालाई एकसाथ जय मसीह। आज मैले चाहिँ मेलमिलापको विषयमा लिएर आएको छु है। मैले वचनहरू हिजो बेलुकै मात्रै ठ्याक्क मैले नोट गर्न पाएँ। अनि यो मेलमिलापको विषयमा चाहिँ मलाई कस्तो भने एकदमै मैले यो पहिले नै युट्युब च्यानलतिर के केमा सुनिरहेको थिएँ होइन, अनि मजा लागेको थियो क्या यो वचन सुन्दाखेरि चाहिँ। म आफै पनि यो वचनले चाहिँ एकदमै धेरै आशिषित भएको थिएँ क्या। अनि यो वचन मैले अनि फेरि खोज्दा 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 कहाँ छ त अब यो वचन भनेर मैले खोज्दा खोज्दा फेरि पनि अनि तपाईँहरूलाई पनि मैले त आशिष पाएँ पाएँ, फेरि तपाईँहरूलाई पनि म बाँड्न चाहन्छु है। परमेश्वरको वचन चाहिँ नि वचनले चाहिँ के भन्छ त भन्दाखेरि मेलमिलापको विषयमा चाहिँ एकदम धेरै जोड दिएको छ क्या। वास्तवमा येशू ख्रीष्ट यो संसारमा आउन पनि के को लागि भन्दाखेरि त हामीलाई मेलमिलाप गराउनुको लागि। परमेश्वर चाहिँ कर्ता हुनुहुन्छ, मेलमिलापको कर्ता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो किन भन्दाखेरि परमेश्वरसँग तपाईँ र मेरो मेलमिलापको लागि। आमेन, हालेलुया। अब हामी यो संसारमा होइन आएका छौँ, हामी यो संसारमा यसरी रहेका छौँ, एउटा परिवारमा, एउटा समाजमा, एउटा देशमा होइन, हामी यसरी रहेका छौँ। यसको मतलब हामी कसैसँग झैझगडा गर्नु होइन, कसैसँग अनि कसैको कुरा काट्दै बस्नुको लागि पनि होइन, कसैसँग तितोपन मनमा राख्नुको लागि पनि होइन। तर हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि तपाईँ र मलाई परमेश्वर येशू ख्रीष्टले सिकाउनु भएको कुरा चाहिँ सबैजना मिलेर बस्नु नै हो। आमेन। अनि वचनले पनि त्यही कुराहरू हामीलाई सिकाइरहन्छ बार बार होइन। हामी यो संसारमा आउनुको उद्देश्य नै चाहिँ के छ भन्दाखेरि सबैजना मेलमिलापमा रहनु, मेलमिलापमा रहन सिकाउनु र आफू पनि मेलमिलापमा रहन सिक्नु, यो नै चाहिँ हाम्रो उद्देश्य हो। हामी वचनबाट हेरौँ, मत्ती 5:9 तपाईँहरूले पाउनुभयो भने पढ्न पनि सक्नुहुन्छ। पाउनुभयो?
यहाँ यसरी लेखिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्।
आमेन, हालेलुया।
आमेन।
यहाँनिर धन्यको हुन् भन्छ क्या होइन, धन्य मेलमिलाप गराउनेहरू। त्यो भित्र हामी पर्छौँ या पर्दैनौँ होइन, हामी धन्यको छौँ या छैनौँ? धन्य मेलमिलाप गराउनेहरू, उनीहरू चाहिँ कसको छोरा कहलाइनेछ? परमेश्वरको छोरा कहलाइनेछ होइन। वास्तवमा अनि वचनहरूले हामीलाई मेलमिलापमा रहने कुराहरू एकदमै क्या, जस हामी सुरुवातदेखि नै हेऱ्यौँ भने मेलमिलापको कुराहरू आएको छ यहाँनिर। हामी मिलेर गर्ने कुरो, मिलेर हेर्ने कुरो होइन, त्यो कुराहरूलाई हामीलाई सिकाउँछ। अनि एकअर्कामा प्रेम गर्ने कुराहरू, अब प्रेम पनि धेरै किसिमको हुन्छ होइन, अब त्यसमा तपाईँहरू बुझ्नुहुन्छ, मभन्दा अब ट्यालेन्ट पनि हुनुहुन्छ तपाईँहरू सबैजना। अनि अर्को कुरो फेरि यो प्रेमको विषयमा चाहिँ फेरि सबैजनाले जस वचनहरू पनि दिइरहनु भएको छ। हाम्रो सन्तोष अङ्कलले पनि जस एकदम मिठो दिनुहुन्छ यो प्रेमको विषयमा चाहिँ फेरि होइन, एकदम पुरा दामी दिनुहुन्छ वचन, राम्रो छ उहाँको। अनि वास्तवमा मेरो शीर्षक चाहिँ प्रेम होइन तर मेलमिलाप हो। तर यो प्रेम र मेलमिलाप मिल्दोजुल्दो छ है, एकअर्कामा एकदम
गाँसिएको छ।
गाँसिएको छ। सही कुरो गर्यो। अब हामी यो संसार चाहिँ नि वास्तवमा यो दुष्टताले एकदम कुरूप बनाएको छ क्या। कुरूप भनेको बुझ्नुहुन्छ नि होइन, यो तहस नहस बनाइसकेको छ क्या, दुष्टताले भरिएको छ वास्तवमा। अब काका भतिजको सम्बन्ध नराम्रो, हाम्रो होइन अरू अरूको, हाम्रो होइन अरूको। अनि साथी साथीको सम्बन्ध नराम्रो छ, हामी पनि होइन अरू अरूको होइन। अनि बुढाबुढीकै सम्बन्ध नराम्रो छ, अरू अरूको, अरू अरूको। अनि त्यस पछाडि अब भनौँ न जति पनि सम्बन्धहरू छ नि, अब सबै त नभनौँ, प्राय प्राय म्याक्सिमम् गरेर चाहिँ सम्बन्धहरू अलिकति कस्तो छ भने मनमा खल्लो बोकेर क्या मनमा एउटा तितोपन भन्छ नि, त्यो बोकेर चलिरहेको छ क्या। तर वास्तवमा क्रिस्चियन जीवन चाहिँ त्यस्तो होइन है भन्नको लागि आज म आएको छु। बाइबलबाट म भन्दैछु तपाईँहरूलाई, मेरो यो मौखिक तरिकाले होइन, मेरो आफ्नो सोचाइबाट त होइन, वचनबाट यही सिकाउँछ हामीलाई कसैसँग पनि जुनसुकै चाहे सम्बन्ध होस् होइन, त्यो चाहिँ मनमा चाहिँ हाम्रो कुनै पनि तितोपना हुनु भएन, हाम्रो सोचाइहरू चाहिँ एकदम सफा हुनु पर्यो। त्यो चाहिँ हामीलाई परमेश्वरले सिकाउनुहुन्छ। अनि अर्को कुरो, वास्तवमा अब हामीले आयो, हामी रहने कुरो आयो, अब सिकाउने कुरो पनि होइन, हामी आफै मात्र होइन तर अरूलाई पनि सिकाउने चाहिँ के छ त, धन्यको हो भन्छ क्या। किन भन्दाखेरि यो गुण चाहिँ हाम्रो होइन तर परमेश्वरको गुण हामीमा आएको छ क्या। जब जब हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ होइन, जब जब हामीले परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर हामीले आफ्नो अब्बा पिता भनेर हामीले घोषणा गऱ्यौँ, तब पिताको गुण चाहिँ के हुन्छ, छोराछोरीमा सर्छ नि होइन। यदि सरेको छैन भने म भन्न सक्दिनँ हामी परमेश्वरको छोराछोरी हौँ या होइन, होइन। त्यो गुण चाहिँ हामीमा परमेश्वरबाट सर्नुपर्छ क्या। यो गुण चाहिँ मेलमिलापमा रहने, प्रेममा रहने गुण चाहिँ परमेश्वरको हो, परमेश्वरले सिकाउनु भएको हो। यो चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको गुण चाहिँ हामीमा आउनु पर्यो, हामी परमेश्वरको छोराछोरी हौँ भनेर होइन। यसै गरी अनि यस मेलमिलापमा अब के के आउँछ भन्दाखेरि आज्ञापालनको कुराहरू आउँछ, आदरको कुराहरू आउँछ होइन। आज्ञापालन, आदर, माया, ममता यस्तो कुराहरू आउँछ। त्यो कुराहरू चाहिँ एकदम चल्नु पर्यो, परिवारमा होस्, समाजमा होस् या त देशप्रति होस् होइन, एकदम यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। मेलमिलापमा रहनु चाहिँ कस्तो भने अब हामी मिलेकै छौँ नि भन्ने मात्र होइन क्या, हाम्रो व्यवहारले पनि मिलेको हुनु पर्यो, हाम्रो नजरले पनि मिलेको हुनु पर्यो होइन। म धड्कनसँग कति मिल्छु होइन, तर पनि धड्कनलाई देख्ने बित्तिकै म अलिअलि भाग्दै हिँड्छु भने होइन, धड्कन यसको नजर त पर्नु पनि नपरे पनि हुन्थ्यो जस्तो मेरो मनमा छ भने त्यसलाई मेलमिलाप भन्छ त? भन्दैन नि त होइन। योसँग त बोल्नु नपरे पनि हुन्थ्यो भन्ने हाम्रो मनमा छ भने त्यसलाई मेलमिलाप भन्दैन। हुन त हामी भेट्दा त बोल्छौँ, तर कस्तो बेला बोल्छौँ, अचानक भेटिहाल्यो भने क्या त होइन, त्यसलाई चाहिँ मेलमिलाप भन्दैन। तर मेलमिलाप त्यो हो, भेटौँ भेटौँ लाग्नु पर्यो होइन, बोलौँ बोलौँ लाग्नु पर्यो, प्रेम आदान प्रदान गरौँ गरौँ जस्तो लाग्नु पर्यो। त्यो चाहिँ मेलमिलाप, प्रेम, माया, ममता त्यति बेला हुन्छ क्या। हुन त हामी सबैजना सायद सबैलाई प्रेम गर्छौँ नै, अवश्य पनि हामी एकदमै ज्ञानी छौँ, किनकि हामी परमेश्वरको छोराछोरी हौँ नि त होइन। हामी सबैजना परमेश्वरका छोराछोरीहरू हौँ, यसकारण हामी एक अर्कालाई प्रेम गर्छौँ। अब परमेश्वरको चाहना यही हो है, परमेश्वरको चाहना चाहिँ तपाईँ र मेरो व्यवहार चाहिँ हैन असल मेलमिलापमा रहेको, सबैजना मिलेर बसेको, सबैजना मिलेर हिँडेको, सबैजना मिलेर बोलेको, सबैजना मिलेर खाएको हैन, यही परमेश्वरको एउटा योजना हो क्या। परमेश्वरको इच्छा, परमेश्वरको चाहना यही कुरा हो, हाम्रो मेलमिलाप विशेष हैन। अनि हामी चाहिँ कस्तो हुन्छ भने कोही पनि साथीको लागि अनि कोही पनि आफन्तजनको लागि अनि जस्तो सुकै जोसुकै व्यक्तिको लागि पनि हामी चाहिँ जस नकारात्मक तरिकाको हुनु भएन क्या हैन। उसको सोचाइमा म नराम्रो हुनु भएन अनि मेरो सोचाइमा तपाईँहरू नराम्रो हुनु भएन। वास्तवमा अब के भन्छ नि एउटा पदम काका र म अब हामी बोल्नु त बोलिरहेको छौँ होइन, तर अर्कोसँग भेट्दाखेरि के हुन्छ, पदम काकाको बारेमा मैले थोरै मात्रै नराम्रो कुरा बोलिरहेको छु होइन, उहाँको अब जे होस् झुटो कुराहरू मैले दिइरहेको छु, अब फोक्सिङ भन्छ क्या अलिकति होइन, भन्दाखेरि हल्का फोक्सिङ दिइरहेको छु क्या, पदम काकाको बारेमा मैले हल्का नराम्रो ब्याटिङ गरिरहेको छु भने त्यो चाहिँ एकदमै गलत हो।
वास्तवमा हामी पनि मिल्छौँ होइन, तर कुनै कुरामा अब पदम काकाले मलाई रिस उठाउनु भयो या त केही कुरा अब चित्त नबुझाइ भयो भने मैले त्यो कुरो अरूसँग गर्नु चाहिँ मेलमिलाप होइन क्या। त्यो कुरालाई ठाउँको ठाउँ बिर्सिनु चाहिँ मेलमिलाप हो फेरि, होइन? एउटा राम्रो पक्ष चाहिँ त्यो हो फेरि। जस्तै अब कसैले मलाई थोरै मन दुखाएको छ होइन, दुखाउँछ, जुनसुकै बेला पनि दुखाउन सक्छ तपाईँ र मलाई, हाम्रो मन हो दुख्छ होइन। कसैले अब थोरै नराम्रो बोल्दाखेरि ए भन्ने अलिकति कस्तो ए यसले मलाई यस्तो गर्ने भन्ने त हुन्छ नै, पक्कै पनि सबैजनालाई हुन्छ त्यो। तर त्यो कुरालाई लिएर फेरि अर्कोसँग उसले त यस्तो गर्छ, त्यस्तो छ, त्यो मान्छे त्यस्तो छ, अब उसले मलाई नराम्रो भन्यो मैले पनि त अर्कोलाई भन्छु नि त होइन। त्यो भन्नु चाहिँ मेलमिलाप होइन, त्यो भन्न चाहिँ सरासर गलत हो क्या। यो कुराहरूलाई चाहिँ हामीले अलिकति सबैजनाले जे होस् जान्नुपर्ने कुराहरू हो। हामी चाहिँ मेलमिलापमा रहनुको मतलब चाहिँ सधैँभरि जुनसुकै समयमा पनि या त जोसुकैसँग पनि हाम्रो सोचाइ, हाम्रो बोलाइ चाहिँ पोजिटिभ हुनु पऱ्यो क्या, होइन? त्यो चाहिँ एकदम असल गुण हो। हुन त ममा पनि कति कमजोरीहरू होला होइन, ममा पनि हुन्छ। अनि यो कमजोरी चाहिँ हाम्रो परमेश्वरको होइन, परमेश्वरबाट आएको यो होइन, तर परमेश्वरको गुण, परमेश्वरको स्वभाव चाहिँ असल सोचाइ, असल बोलाइ है। परमेश्वरले कहिले पनि कसैको बारेमा पनि खराबी बोल्नु भएन, खराबी चिताउनु भएन, तर पनि के गर्नुभयो, खराबीलाई पनि असल कुरामा परिणत गर्नुभयो होइन। खराबी व्यक्ति, फोहोरी व्यक्तिलाई पनि उहाँले पवित्र बनाउनु भयो, उहाँको पासमा जानको योग्यको व्यक्तिहरू बनाउनु भयो। त्यो चाहिँ एउटा परमेश्वरको गुण हो जो हामीमा रहनु जरुरत छ। आज बाइबलले हामीलाई के सिकाउँछ त हामीले हेऱ्यौँ भने होइन, बाइबल अनुसार जिउनु अनि परमेश्वरको योजना अनुसार जिउनु भने हामी सबैजना मेलमिलापमा रहनको लागि एकदम सफल व्यक्ति बन्छौँ। यदि हामी आफैमा सक्दैनौँ, तपाईँ र मैले अब कोसिस गरेर म उसँग रिसाएकै छुइनँ भनेर भन्छौँ भने हुँदैन। भित्र कता कता त मन त दुखी नै रहेको हुन्छ, भित्र कता कता चित्त त दुखी नै रहेको हुन्छ। वास्तवमा मेरो मनमा चाहिँ नि कसै, वास्तवमा म अब भन्नै पर्दा मेरो मनमा चाहिँ म कसैको लागि पनि म नराम्रो कुरालाई लिएर म राखिराख्दिनँ क्या। मेरो सोच चाहिँ कहिले पनि कसैको लागि पनि नराम्रो भइरहँदैन। एकछिन होला होइन, कहिलेकाहीँ एकछिन होला, तर पनि के हुन्छ, म परमेश्वरको छोरा हो है, परमेश्वरले चाहिँ यो कुरा सिकाउँदैन है। यदि मैले कसैलाई क्षमा दिन सक्दिनँ भने परमेश्वरले मलाई कसरी क्षमा दिनुहुन्छ होइन? परमेश्वरले सिकाउनु भएको त त्यही छ नि त। यदि मैले कसैलाई क्षमा दिन सकिरहेको छुइनँ भने परमेश्वरले मलाई क्षमा दिनुहुन्छ त? अवश्य पनि त्यो दिनुहुन्न क्या। यस कारणले गर्दाखेरि हाम्रो सोचाइ जहिले पनि पोजिटिभ हुनुपर्छ अनि हाम्रो बोलाइहरू जहिले पनि पोजिटिभ हुनुपर्छ। थोरै कसैबाट कमी कमजोरी हुन्छ होला होइन, जोसुकैबाट पनि हुन्छ। तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो दिमागमा, तपाईँ र मेरो काम गराइमा, तपाईँ र मेरो बोलाइमा राम्रो कुरा पनि हुन्छ र कहिलेकाहीँ नराम्रो कुरा पनि मिस्टेकली निस्किहाल्छ क्या त होइन। हामीले गर्दै जाँदाखेरि अब कसैले एउटा घर बनाउँदैछ भने होइन, घरकै कुरा भनौँ, हाम्रो यता घर बन्दैछ, घरकै कुरा गरौँ, बनाउँदै जाने क्रममा क्या सुन्दर डिजाइन दिएर बनाइन्छ नि त होइन। घर त अब इन्जिनियर लगाएर हुन्छ, के गरेर हुन्छ, सुन्दर घरको योजना तयार गरिन्छ। तर बनाउँदै जाने क्रममा, गर्दै जाने क्रममा काहीँ काहीँ थोरै मिस्टेक त हुन्छ क्या, हुन्छ नि होइन, हुन्छ। गर्दै जाने क्रममा थोरै चित्त नबुझाइ त हुन्छ, कसैले बोलेको थोरै नमिठो त लाग्छ, तर पनि त्यो कुरा चाहिँ हामीले सम्झिनु भएन क्या। त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु चाहिँ मेलमिलाप हो। आमेन। कसैले बोल्दै गरेको कुरालाई मैले तितो तरिकाले लिनु चाहिँ गलत हो, त्यो चाहिँ मेलमिलाप होइन। तर कसैले बोल्दै गरेको कुरालाई पनि मिलाएर बुझ्नु चाहिँ मेलमिलाप हो। हालेलुया।
हालेलुया।
हाम्रो सोचाइहरू चाहिँ, मैले भन्नेको चाहिँ हाम्रो सोचाइहरू चाहिँ जहिले पनि पोजिटिभ तरिकाले लिनुपर्छ क्या। कसैले गलत बोल्दैछ भने पनि ए उसले बोल्नु खोजेको चाहिँ यस्तो हो है भनेर लिनु पऱ्यो क्या होइन। या त उसले गलतै बोलिहाल्यो भने पनि ठिकै छ होइन, क्षमा दिन सक्नु पऱ्यो क्या। त्यो चाहिँ मेलमिलाप हो। जस्तै मैले जति नै गल्ती किन नगरौँ होइन, पदम काका र मेरो बिचमा जति नै अब हाम्रो ठुसठुस किन नहोस् होइन, जति नै झगडा किन नहोस्, तर पनि म चाहिँ एउटा नम्र भएर उहाँसँग सरी है काकु भन्दै गयो भने, माफी माग्यो भने होइन, पक्कै पनि काकाले मलाई माफी दिनुहुन्छ क्या। त्यो चाहिँ उहाँको एउटा भित्र मनदेखि पनि अलिकति होइन उहाँलाई चित्त नबुझाइ चाहिँ हुन्छ क्या माफी दिनु भएन भने, हो कि होइन? एउटा हामी चाहिँ नम्रता पनि देखाउनु पऱ्यो क्या त्यो कुरामा चाहिँ। मेलमिलापमा रहनुको लागि चाहिँ होइन नम्र पनि बन्नु पऱ्यो क्या, आफू चाहिँ जहिले पनि झुक्न सिक्नु पऱ्यो क्या होइन। म भनेर हामी उठ्छौँ भने हामी कहिले पनि सफल रहँदैनौँ, तर त्यो मलाई चाहिँ काटिदिउँ भने तब मात्र हामी ख्रिस्टको हुन्छौँ। आमेन।
आमेन।
त्यो म भन्ने त्यो अहमपनालाई चाहिँ हामीले बिचमा काटिदिनु पऱ्यो क्या, ख्रिस्टको हौँ भने होइन। यो चाहिँ क्रिस्चियन जीवन हो। अनि अर्को कुरो के भने यो मेलमिलाप गराउनु चाहिँ ईश्वरीय काम पनि हो क्या, ईश्वरीय काम हो। अघि नै मैले भने नि, वास्तवमा यो मेलमिलाप भनेको नै प्रेम गर्नु हो, एकअर्कामा प्रेममा रहनु हो होइन। अनि वास्तवमा यो प्रेमको कर्ता चाहिँ येशू ख्रिस्ट परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि तपाईँ र म चाहिँ पापी थियौँ होइन, तपाईँ र म चाहिँ गल्ती गरिरहेका थियौँ, कमी कमजोरीमा थियौँ, हामी पापको त्यो दलदले हिलोमा थियौँ। परमेश्वरसँग हामी सम्बन्धमा रहन, हाम्रो परमेश्वरको छोराछोरी कहलाइनको लागि हामी योग्यको थिएनौँ। तर के गर्नुभयो, मेलमिलापमा रहन सकौँ भनेर चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउने योजना गर्नुभयो होइन। अनि परमेश्वरसँग डाइरेक्ट मेलमिलाप गर्न सकौँ भनेर आफ्नो पुत्रलाई चाहिँ यो संसारमा पठाएर उहाँ चाहिँ अनि क्रुसमा मरेर अनि फेरि बौरी उठेर हामीलाई चाहिँ त्यहाँदेखि के गर्नुभयो, अझै पनि परमेश्वरको प्रेम चाहिँ हामीसँग सदाबार रहिरहोस् भनेर चाहिँ परमेश्वरले त्यो मेलमिलापको योजना बनाउनु भयो क्या। त्यो योजना आज हामीसँग हुनु पर्यो। त्यो योजना चाहिँ तपाईँ र मैले पनि तयारी गर्न सक्नु पर्यो होइन। तपाईँहरू बुझ्दै हुनुहुन्छ? हेलो Hello सबैजना।
Hi. Hi.
वास्तवमा मेलमिलापमा रहनु नै परमेश्वरको क्रिस्चियन जीवन हो होइन, ईश्वरीय जीवन त्यही हो। हामी चाहिँ मेलमिलापमा रहन सक्नुपर्छ। अनि यही समय हो क्या हामीले चाहिँ अब कदम बढाउने समय चाहिँ आइसकिसकेको छ क्या। हाम्रो देशहरू लाथालिङ्ग छ होइन, कति मान्छेले अब हाम्रो क्रिस्चियनहरूको बारेमा कुरा काट्न थालिसक्यो होइन। कति अब सानो कुरालाई अब हिन्दूहरू या त अनक्रिस्चियनहरू होइन, नन क्रिस्चियनहरूले हाम्रो बारेमा अब खेदो खन्नु थालिसक्यो क्या, सानो सानो कमजोरीलाई लिन थालिसक्यो क्या, हो कि होइन भन्नु न। अब घरि के भन्छ, अलिकति सानो कमजोरी पाउनु बित्तिकै टिकटकमा भाइरल बनाइदिएर, फेसबुकमा भाइरल बनाइदिएर होइन, हामीलाई त ए दबाएको दबाएकै गर्नु थालिसक्यो। तर हामी दब्ने जाति चाहिँ होइनौँ है, फेरि दब्ने जाति त हुँदै होइनौँ, तर पनि मान्छेले खेदो चाहिँ गरिराखेको छ नि त। यो अवस्थामा के गर्ने त अब हामीले पनि के उनीहरूको खेदो गर्ने त होइन। पहिलो कुरो के गर्ने, हामी आफू चाहिँ असल हुनु पर्यो, सक्षम हुनु पर्यो, मेलमिलापमा रहनु पर्यो होइन। हामी सबैजना उनीहरूले हामीलाई खेदो गर्दैछ र पनि हामी उनीहरूलाई प्रेम गरिरहेको छौँ भने के हुन्छ, उनीहरूले पनि हामीलाई हेर्ने नजर आज नबदलेला, भोलि नबदलेला, तर एक दिन अवश्य पनि बदलिन्छ। सही कुन हो, गलत कुन हो, अवश्य पनि छुट्याउँछ क्या। पहिलो कुरो हामी चाहिँ बदलिनु पर्यो होइन। हाम्रो योजनाहरू चाहिँ एकदम मेलमिलापमा रहनु पर्यो। हामीले हिन्दूहरूसँग पनि हामीले कस्तो अब हुन त अब बाइबलले त अब उज्यालोलाई अन्धकारसँग के सरोकार भन्ने कुराहरू पनि गर्छ होइन, तर पनि हामीले प्रेम चाहिँ देखाउनु पर्यो क्या होइन। उनीहरूले अब हामीलाई गलत भन्यो भनेर हामीले पनि उनीहरूको खेदो खन्ने होइन, होइन। उनीहरूले अब हामीलाई थोरै घोच्यो भनेर हामीले पनि उनीहरूलाई अझ डबल भाइरल गरिदिने होइन, तर पनि हामीले चाहिँ प्रेम देखाउने होइन। हामी आफू आफूमा पनि आफू आफूमा त प्रेम छँदैछ, तर पनि बाहिरी पनि हाम्रो प्रेम चाहिँ देखिनु पर्यो क्या। जुन कुरो जुन गुणहरू हामीभित्र छ त्यो कुरा अवश्य पनि बाहिर देखिन्छ, तर हामीभित्र चाहिँ त्यो गुण हुनु पर्यो। अनि म अर्को कुरो वचन पनि म भन्दैछु, अघि नै पनि थोरै यसको हिन्ट्स मैले दिइसकेको छु। रोमी 12:14-18 पढिदिउँ न कसैले। पाउनुभयो?
12 कति भन्नुभयो?
रोमी 12:14-18।
हुन्छ, यस्तो लेखेको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ। एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर। कहिल्यै अहङ्कारी नहौ। कसैलाई खराबीको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। आमेन।
आमेन, हालेलुया।
हालेलुया।
यो वचन एकदमै जस मिठो छ क्या, हामीले गहिरिएर यो वचनलाई पढ्यौँ भने नि एकदमै मिठो एउटा आउँछ क्या हामीमा। वास्तवमा परमेश्वर पनि हाम्रो व्यक्तिगत जीवनको चासो राख्नुहुन्छ क्या, होइन? हाम्रो व्यक्तिगत जीवन चाहिँ कस्तो छ त, हामी अरूसँग कतिको मेलमिलापमा रहेको छौँ त, होइन? कतिको अरूसँग हामी मिलेर रहेका छौँ त। परमेश्वर पनि हाम्रो व्यक्तिगत जीवनको चासो राख्नुहुन्छ क्या। अब हाम्रो व्यक्तिगत जीवन चाहिँ कस्तो बनाउने त, तपाईँ र मेरो काम हो त्यो चाहिँ। परमेश्वरले आएर ए योसँग मिल भनेर झ्याप्पै अँगालोमा फ्यालिदिनु हुँदैन। परमेश्वरले आएर झ्याप्पै अर्कोको काखमा लडाइदिनु हुँदैन, होइन? तर कसरी मेलमिलापमा रहने त्यो काम तपाईँ र मेरो। आजै हामी निर्णय गरौँ हाम्रो जीवन चाहिँ कसरी बिताउने त। साथीभाइसँग झगडा गरेर, साथीभाइसँग ठुस्स परेर, मनमा तितोपना राखेर होइन, तर हाम्रो यो हृदय चाहिँ एकदम खुल्ला हुनु पर्यो क्या, सबैप्रति छर्लङ्ग हुनु पर्यो क्या, होइन? यो के भन्नु, अब परमेश्वरको योजनालाई चाहिँ हामीले बुझ्न पर्यो पहिलो कुरो, अनि हामी मेलमिलापमा रहन सिक्नु पर्यो। वचनहरूले हामीलाई यही कुराहरूलाई सिकाउँदै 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 आएको छ। वास्तवमा महान आज्ञा पनि यही हो, एकअर्कामा प्रेममा रहनु नै परमेश्वरको महान आज्ञाभित्र पर्छ, होइन? आफ्नो छिमेकीलाई पनि आफूलाई चाहिँ प्रेम गर्नु भन्छ। के हामीले गरिरहेको छौँ त आज? त्यो आज्ञाहरूलाई हामीले स्वीकारिरहेको छौँ त, होइन? त्यो चाहिँ आफूले आफूलाई क्वेसन गर्नु पर्यो क्या, के मैले गरिरहेको छु? मेरो छिमेकीलाई मैले म जत्तिकै प्रेम गरिरहेको छु त? मेरो आफन्तलाई मैले मेरो जत्तिकै आफैलाई जतिको प्रेम गरिरहेको छु त? मेरो साथीलाई मैले आफूलाई जतिको प्रेम गरिरहेको छु त, होइन? मेरो बाजे बोजूलाई मैले आफूलाई जति प्रेम गरिरहेको छु त? क्वेसन उठाउनु पर्यो क्या आफैले आफूलाई। तब मात्र हामी चाहिँ थाहा गर्छौँ कि हामी कतिको छौँ। हामी आफूले आफूलाई मूल्याङ्कन गर्छौँ क्या, मूल्याङ्कन पाउँछौँ क्या, मैले गर्दैछु कि छैन त, होइन? यदि हामी गर्न सक्दै सक्दैनौँ भने पनि के गर्नु पर्यो? त्यो कुरो चाहिँ परमेश्वरसँग प्रार्थनामा जीवन बिताउनु पर्यो। परमेश्वरसँग भन्नु पर्यो, प्रभु म आफैमा सक्दिनँ, तर तपाईँमा कुनै पनि कुरा असम्भव छैन है। वास्तवमा परमेश्वरको अनि शक्ति, परमेश्वरको कार्य तपाईँ र मेरो जीवनमा छ भने असम्भव भन्ने कुनै चिजै छैन, असम्भवको कुनै नामै छैन, होइन? तर परमेश्वरको जीवन चाहिँ हामीले बिताउनु पर्यो, ख्रिस्टीय जीवन, ईश्वरीय जीवन चाहिँ हामीले बिताउनु पर्यो, तब मात्र मेलमिलापमा रहन सकौँ, होइन? हामी सबैजना एकअर्कामा प्रेममा रहन सक्छौँ। यही कुराहरू छ। गर्मी भइसकिसक्यो, फ्यान चाहिँ उता मात्रै रहेछ, यता छैन फेरि हो। अनि अर्को कुरो के छ भने ख्रिस्ट, यही कुरा छ, ख्रिस्ट हाम्रो निम्ति हामीलाई वास्ता गरेर, हाम्रो फिक्री गरेर, हाम्रो जीवनलाई पनि परमेश्वरसँग सम्बन्धित जीवन बनाउनको लागि यो संसारमा आउनुभयो। जस्तै अनि म एउटा बोल्दा बोल्दै मलाई एउटा कथा याद आयो। लास्टमा म आएर लास्ट अवस्थामा म त्यो कथालाई फेरि म भन्छु। त्यो कथा मैले भनिसकेको छु एकपल्ट, पेन्सिल र इरेजरको क्या। पेन्सिल र इरेजरको कथा चाहिँ यस्तो छ होइन, उनीहरू दुईवटा चाहिँ साथी साथी हुन्छ, पेन्सिल इरेजर साथी साथी हुन्छ। अनि के हुन्छ, एक दिन पेन्सिललाई कति अलिकति कस्तो खल्लो महसुस गर्छ क्या, किन भन्दाखेरि अब म कति मिस्टेकहरू गर्छु होइन, कति म कमजोरीहरू गर्छु होइन, कति मैले गलत निर्णयहरू गर्छु, कतिपय ठाउँमा म गलत अवस्थामा म कदम उठाइरहेको हुन्छु, तर इरेजरले चाहिँ के गर्दैछ त, आज मेरो गल्तीहरूलाई मेट्दैछ, मेट्ने काम गरिरहेको छ होइन। इरेजरले चाहिँ आज मेरो हरेक कमजोरीलाई मेटेर आफ्नो शरीरलाई खियाइरहेको छ, आफ्नो शरीरलाई बर्बाद पारिरहेको छ। अनि पेन्सिलले इरेजरसँग गएर भन्छ क्या, पेन्सिल ए eraser, I am so very sorry होइन, मेरो गल्तीले गर्दाखेरि आज तिमीले आफ्नो शरीरलाई नै खियाउनु परिरहेको छ, आज मेरो हरेक गल्तीमा तिमी चाहिँ स्ट्यान्ड बाई छौ, आज मेरो सानो सानो मिस्टेकलाई पनि तिमीले चाहिँ सच्याउने काम गर्छौ, मद्दत गर्छौ मलाई भनेर भन्छ क्या। अनि त्यस पछाडि इरेजरले चाहिँ के भन्छ थाहा छ? ए हो र, ठिकै छ नि त, म बनिएकै तिम्रै लागि त हो, तिम्रो गल्ती, तिम्रो कमी कमजोरी मेट्नको लागि होइन, तिम्रो हरेक मिस्टेकलाई सच्याउन सकौँ भनेर नै त हो, म आफू बनिएको नै त्यसैको लागि त हो, त्यसमा त कुनै तिमी चिन्तै नगर न। पेन्सिललाई अनि कस्तो हुन्छ होला त, कति खुसी मिल्यो होला त्यो शब्द सुन्दाखेरि होइन। वास्तवमा त्यो चाहिँ पेन्सिल र इरेजरको कम्युनिकेसन क्या, एकदम त्यो चाहिँ मेलमिलाप क्या होइन। पेन्सिलले मिस्टेक गर्छ, इरेजरले तत्काल मेट्ने काम गर्छ, त्यो गल्तीलाई सच्याउन सकोस् भनेर है। फेरि उसले सच्याइ त दिँदैन, इरेजरले सच्याइ त दिँदैन, सच्याउने काम त पेन्सिलकै हो, तर पनि सच्याउन सकोस् भनेर त्यो गल्तीलाई चाहिँ मेटिदिन्छ क्या। वास्तवमा आज इरेजरको काम तपाईँ र मैले गरेको छौँ कि छैनौँ होइन? साथीले गल्ती बोलिरहेको बेलामा हामीले उसलाई सिकाउँदैछौँ कि हामी उल्टै रिसाइरहेका छौँ होइन? वास्तवमा एउटा पेन्सिलले पनि महसुस गर्नु पऱ्यो, इरेजरले चाहिँ मेरो कति कामहरू गरिरहेछ त होइन, मलाई कति सपोर्ट गरिरहेको छ त, मेरो कति वास्ता गरिरहेको छ त। पेन्सिलले पनि बुझ्नु पऱ्यो र इरेजरले पनि आफ्नो काम, आफ्नो कर्तव्य बिर्सिनु भएन। त्यो नै चाहिँ एउटा मेलमिलाप हो क्या। हालेलुया।